बोल्नु नपाउने, बोलेपछि तपाईँ के भन्छ अब मिडियामा के भन्छ कमेन्टमा तपाईँलाई चोर डाका यो त्यहाँ पर्दैन, के फरक पर्दैन। मैले गरेको छु म डराउँछु के, अनि गरेको छु म किन डराउने? तपाईँले हेर्नुहोस्, जनसेवा नजिकै छ, त्यहाँ 24 घन्टा तपाईँको एउटा मसाको यो एकछिन मसाला राख्यो भने त्यहाँ मान्छे लखाच्छ भने हामीले व्यापार कसरी गर्ने ल भन्नुहोस्। यो मलाई बाटो बनाएको यो मलाई मतलब छैन है। फेरि मलाई मेरो पसलमा बालीले गर्दा व्यापार छ भने म बानी मुर्दाबाद भन्छु।
काठमाडौँ टावर र सुन्धाराको यो पार्किङले चाहिँ काम गरेन, व्यापारलाई त्यस्तो सहयोग पुऱ्याएन।
त्यसो न पार्किङ त गरेको छ भने त्यो नगरपालिकाको गाडी रुने आउँछ हामी कहाँ, त्यो पनि त्यहाँ तपाईँको नगरपालिका त्यो के भन्छ सुन्दा राख्न हामी कहाँ हिँडेर आउनुहोस् न, कसो कसो होला होइन? उसले चाहिँ 24 घन्टा गाडी घुमाउनु मिल्ने, तर हामीले एउटा मसाको त्यहाँ चिक्क के राख्यो भने नि हामीलाई के देश के भन्छ विकास विरोधी भन्ने? पहिले बुझ्नु पऱ्यो, व्यापारको के के छ समस्या बुझ्नु पऱ्यो के
युट्युबर भाइहरूले पनि पार्किङ गरेर आएको होला नि सुन्धारामा।
बुझ्नु पऱ्यो पहिला। ल तपाईँ अहिले पनि जानुहोस् त्यहाँ एउटा पसलमा त्यहाँ मान्छे छैन।
यहीँ गरेर उहाँ सरहरूले पनि पार्किङ कहाँ गरेर सोध्नुहोस् न।
ब्याङ्कको ब्याज कसरी तिर्ने, स्टाफ कसरी तिर्ने भन्नुहोस्, स्टाफको पैसा कसरी तिर्ने ल भन्नुहोस्। त्यति हेर्नुहोस् तपाईँले उता न्युज छान्नुहोस्। अनि मैले भनेको गलत छ भने अनि मलाई जे गर्नु सजाय पाउँछ म त्यो गर्छु। आज कति वर्ष भइसक्यो हामी व्यापार गरेर बसेको,
कति महिना भयो तपाईँको ठ्याक्कै आफ्नो नितान्त भन्नु?
ठ्याक्क बने आएदेखि 2 वर्ष भयो।
कोरोना दिँदै हुनुहुन्छ।
तपाईँ आफै हेर्नुहुन्छ भाडा तिरेको छैन अथवा उनीहरूले भनेको घरभित्र सोध्नु, म घरभित्र नम्बर दिन्छु तपाईँलाई, फोन गरेर सोध्नुहोस्, कसो सोध्नुहोस् तपाईँले। अब यहाँ मान्छे किन डराउँछ? किन बानीको बिचमा बोल्यो भने के भन्ला कि कमेन्ट दिएला कि भनेर सधैँभरि के यही डरले हामी बस्ने?
यही न्यु रोडकै मोबाइल व्यवसायहरूले चाहिँ बालनको सपोर्ट गर्नुहुन्छ अहिले पनि, यही घटनालाई लिएर पनि
ल अब यसो सुन्नुहोस्, तपाईँले म जाउँ सबैसँग सोध्नु, सोधे छ भने म यो पसल छोडिदिन्छु, म यो पसल छोड्छु। आज म 20 वर्ष भइसक्यो पसल बसेको है, फर्स्ट फर्स्ट नेपालमा आउँदा काम गरेको मान्छे म है, 20 वर्ष भइसक्यो। तपाईँ सोध्नुहोस्, अब एक दुईजना हो भनेर तपाईँ मान्नुहुन्छ?
अनि हुनुहुन्छ भनेर मैले पनि भेटाएको भएन भनेको।
त्यो भनेको त्यो भनेको त्यो बालीको नाम लिएर उसले व्यापार गरे हो। अब त्यो मलाई पनि के म पनि के बालीको नाम लिएर व्यापार गरौँ? ल भन्नुहोस्, म भोलिदेखि बालीको फोटो हालिदिन्छु म त्यहाँ पसलमा, अब बालीको चस्मा राखिदिन्छु म। ल भयो त, एउटा मगाइमा बालीको चस्मा फेरि होइन। तपाईँले कस्तो छ भने यसो जे छ त्यही बाटो देखाउनु। ल तपाईँ जानुहोस् अहिले पनि त्यहाँ भन्नुहोस् तिमी बालीसँग जाने त म के भन्छ न्युज दिँदैन भन्छ कि उसलाई त डर छ नि, किन ऊ त बाहिरबाट आएको मान्छे हो नि, उसलाई त भोलि डर हुन्छ। मलाई त डर छैन, किन मेरो बासिन्दा म यहीँको लोकल मान्छे। ल हिँड्छु, यो सबैको झोले हो त, ल तपाईँ झोले हो, झोले हो, ल तपाईँ झोलेको ल को को झोले छ?
झोलेको मतलब के हो पहिला त्यो भन न।
ल
झोले नै के हो? झोला बोकेर हिँड्नेलाई झोले भन्छ।
आज हामी झोले भएको भए हामी अर्को ठाउँ पुग्थ्यौँ। अहिले आज 6सँग आन्दोलन गरेको मान्छे हो, ऊ पनि हो, ऊ सोध्नुहोस् है। मन्दिरले आउँदा भगाएको आदमी हो है। कति मान्छे चाहिँ हाम्रो मान्छे म के भन्छ लास ग्याप गरिदिएको छ आर्मीले है। त्यो हजुर जन्मेको पनि छैन होला है। किनभने अब हामी कसरी व्यापार गरिसकेपछि हामीले व्यापार गरेर व्यापार हाम्रो राम्रो होस् भने हामी त्यहीमा चाहन्छौँ। म यो नेता यो राजनीतिक यो मलाई त्यसमा मतलब छैन, मलाई व्यापारसँग मतलब छ। मेरो व्यापार राम्रो भएन भने मेरो घरमा चुल्हा जलेन भने म मुर्दाबादी। यसमा हजुरको के कुरा छ? हस् हस्।
अदालतको आदेश के छ भने थाहा छ पत्रकार मित्रज्यू?
अदालत भनेको त्यही मान्छेको निर्णय त हो।
अदालतले त पूर्ण पाठ सार्वजनिक गरेको त छैन अहिलेसम्म।
अदालत भनेको त्यही त हो, कुनै हवाई लकिर त होइन, मान्छेको निर्णय हो, मान्छेहरूको निर्णय त हो।
तर यति बेला महानगरले आफ्नो डोजर, आफ्नो सवारी साधनहरू यहाँबाट फिर्ता लगिसकेको अवस्थामा तपाईँहरूले चाहिँ सेवा सुविधा चाहिँ यहीँबाट कहिलेसम्म दिनुहुन्छ भन्ने नेताको चासोको विषय।
त्यसकारण के यहाँ सुन, अदालतको पाठ के छ भने मैले भर्खरै मेरो राजेश शाक्य फेसबुक पेजबाट अदालतको आदेशलाई मैले पोस्ट गरेको छु, होइन? अदालतको आदेशमा के छ भने यो सडकको काम गर्ने अधिकार कसको हो भन्ने कुरा अधिकारको कुरा हो। सडक डिभिजन काठमाडौँ सडक डिभिजन कार्यालयको हो कि काठमाडौँ महानगरको कुरा हो भन्दाखेरि यो तत्काललाई यथास्थिति राखेर अहिले काम गर्नु नगराउनु भनेर आदेश दिएको छ।
त्यसलाई गलत ढङ्गबाट मेयर साहब गलत ढङ्गबाट केस गर्नु त माहिर हो, होइन, माहिर हो भने नि त्यो ढङ्गबाट चाहिँ राजेश शाक्य फेसबुक पेजमा हेर्नुहोस्, त्यो पूर्ण पाठ तपाईँ उच्च अदालतको आदेश हेर्नुहोस्।
हजुर
अदालतले मैले पढेरै भनेको यो कुरा अध्ययन गरेर
खैर, यति बेला त महानगरले आफ्नो निर्माणको लागि ल्याएको सवारी साधन त महानगरभित्र लगिसकेको छ, फिर्ता लगिसकेको छ। तर अब तपाईँहरूले वडा अध्यक्षहरूले चाहिँ यहाँबाट कहिलेसम्म चाहिँ सेवा सुविधा दिने भनेर?
कुन सेवा
आम नागरिकलाई तपाईँहरू कार्यालयमा नगइकन यहाँ बसेर चाहिँ यहाँ धर्ना गरेर चाहिँ काम रोक उनीहरूको कामबाट हुनेबाट वञ्चित भए।
हजुर होइन, ए
तपाईँले यस्तो दुःख कहिलेसम्म दिनुहुन्छ भन्ने उहाँको प्रश्न।
जनता कुनै पनि नागरिक सेवाबाट वञ्चित छैन।
हजुर,
हामी पर्दा राति दिउँसो जुन बेला हामी जनताको नागरिक हो, जनताको प्रतिनिधि हो, जहिले पनि दिन्छौँ। त्यो कुरामा हामी कमी गर्दैन, अरू जस्तो कार्यालयबाट भागेर हामी जनताले झन् झन् खर्चेको छौँ। त्यस कारण यो कुनै बेला पनि हामी नागरिक सेवा दिन तयार छ, दिन्छौँ हामी, त्यसमा चिन्ता नगर्नु तपाईँहरू, हामी आफ्नो जनता थाहा छ। तर मेयर बालेनले यो कुरालाई वार्ताको लागि आह्वान गर्नु पर्यो। त्यो आह्वान
महानगरको प्रमुख चाहिँ जबसम्म तपाईँहरूसँग समन्वय गर्न आउनुहुन्न तबसम्म यहीँनिर हुने हो त यसरी नै बस्नुहुन्छ?
हुन्छ, त्यो त हुन्छ, यसरी बस्नुपर्छ। त्यो कुरालाई तानाशाहीको प्रवृत्ति यस्तो हुन्छ भने जनताले सचेत गर्नु।
मेयर प्रमुखले चाहिँ तानाशाही प्रविधि गर्नुभयो भने हजुर
त्यो गर्नु भएन, तपाईँ चाहिँ महसुस गर्नु भएन। ए तपाईँको घर भट्काउनु लागेको छ, तपाईँले मेरो साथ मेरो भट्किनु भन्ने त सोध्ने अधिकार पाउँदैन।
हजुर,
त्यही खोज्ने खोजेको हामीले विकास निर्माण के गर्नु खोजेको सोधेको।
जस्तै न्यु रोड त अहिले भत्किसक्यो, अब अलिकति घाम लाग्न साथ मजाले धुलो उड्न थाल्यो। अब यो चाहिँ कति दिनसम्म चाहिँ यसरी न्यु रोडको अवस्था चाहिँ कति दिनसम्म यस्तो रहिरहन्छ?
अब तपाईँको यसले प्रश्नलाई एकदमै राम्रो जवाब। मेयर साहबको कामै भट्काउनै छोड्ने हो, त्यसपछि गर्ने तपाईँ जति पनि उहाँले भट्काउने काम सबै छोडेर पछाडि छोडेको छ। त्यही काम हो, त्यो हाम्रो काम हो, उहाँको काम हो, जसले गर्यो उसको काम हो।
होइन, उहाँले त अब विरोध भएर बनाउन सकिन भनेर चाहिँ अब आफ्नो डोजरहरू पनि सबै फिर्ता लैसक्नु भयो।
होइन, बानाबाजी गर्नलाई जे पनि गर्छ, काम गर्नु पर्यो होइन भने नि। मैले अघि नै उदाहरण दिएँ, इलिगल काम गर्नु माहिर हुन्छ। राजा पाण्डेको कुरा हेर्नुहोस्, उहाँले कायम मुकाम प्रहरी बलको 6 महिनालाई राखेको अधिकार भएको मान्छे उहाँ 3.5 वर्ष राखेको छ। त्यसरी उहाँ यस्तो काममा माहिर हुनुहुन्छ, अरूलाई आरोप दिएर आरोप चल्ने माहिर हुनुहुन्छ। हामी त्यस्तो मिडिया छैन, हामी त्यस्तो गर्न जान्दैन। हामी जे छ जे कुरा त्यो दिनुपर्छ। हस्, धन्यवाद।
सबै हुँदा पनि अझ पनि के हो त भन्ने खालको कुराहरू चाहिँ कुनै चाहिँ मतलब भनौँ न सहकार र संवादको लागि कुनै कुराहरू आएको स्थिति छैन। यो घोर चाहिँ तानाशाही प्रवृत्ति नै हो। त्यसकारण हामीले आजबाट के ल्याउँ त भन्दाखेरि चाहिँ मेयरको यो तानाशाही प्रवृत्ति हो भन्ने हामीले बिलहरू पनि छापेर टाँसेकै छौँ। स्थिति चाहिँ यो
पक्कै पनि देख्न सक्नुहुन्छ यहाँ यो कुर्सी चाहिँ वडा अध्यक्षज्यूको हो र वडा अध्यक्षज्यू यहीँ बसेर काम कारबाही थाल्ने भनेर चाहिँ यहाँ कुर्सी नै राखेर यहाँबाट आज काम कारबाही पनि थालेको स्थिति छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ आजको।
यो 2-3 दिन भयो यो मिडियामा तपाईँहरूले पनि सुन्नु भएको होला, न्यु रोड क्षेत्रभित्र सरसल्लाह र चाहिँ यहाँको जुन यो पेटीहरू बढाउने जुन योजनाहरू महानगरले लागू गर्न खोजिरहेको छ, यो यहाँको बजार र यो ठाउँलाई यो चाहिँ अध्ययन नै नगरिकन, छलफलै नगरिकन ल्याएको कुरा र लङ टर्ममा यो राम्रो हुन्न भन्ने कुरा हाम्रो सल्लाह हो। र हामी उहाँहरूसँग सल्लाह र चाहिँ यो सल्लाहहरू गर्न चाहन्थ्यौँ, संवादहरू गर्न चाहन्थ्यौँ र हामीले उहाँहरूलाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट उहाँहरूलाई हामीले यो कुराहरू पठायौँ मिडियाको मार्फत र सम्पर्क सूत्रबाट पनि पठायौँ, तर कुनै रेस्पोन्स भएको छैन। र नगर परिषद, विगतको नगर परिषदमा पनि यो विषय उठेकै थियो र त्यो कुरालाई चाहिँ स्थानीय ठाउँहरूको स्थानीय जनतासँग चाहिँ सहकार्य गरिकन, स्थानीय जनतासँग सहमति लिइकन, स्थानीय जनताको पिरपर्कलाई चाहिँ मध्यनजर गरिकन यो लागू गर्ने नगर्ने भन्ने खालको कुराहरू भएको जुन कुराहरू थियो, तर अहिले एक्कासी आएर चाहिँ यो चाहिँ दमनको शैलीमा चाहिँ यहाँ उत्रिएको महानगर उत्रिएको स्थिति छ र हामी त्यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट उहाँहरूलाई चाहिँ यसो गर्न पाउनुहुन्न र यहाँको बजार र यहाँको चाहिँ ऐतिहासिकतालाई चाहिँ यसले चाहिँ राम्रो गरिराखेको छैन भन्ने नै हाम्रो उहाँहरूलाई चाहिँ सल्लाह हो।
तपाईँकै भनाइअनुसार महानगरले दमन गर्यो भन्ने छ। दमन गरिरहेको महानगर।
आफ्नो सवारी साधनहरू, निर्माणको विभिन्न साधनहरू लिएर चाहिँ फर्किसकेको छ। तर महानगर फर्किरहँदाखेरि वडा कार्यालयका वडा अध्यक्षहरूले सडकबाट सेवा दिन चाहिँ के आइलाग्यो, के आपत्ति थियो र भन्ने जनगुनासो छ कि?
हजुर, यो हुनसक्छ। आज अहिले चाहिँ 2 घन्टा अगाडि उनीहरूले राखेको जुन डोजरहरू छ, जुन चाहिँ यहाँ कार्यान्वयन गर्न, उहाँहरूको योजना कार्यान्वयन गर्न बलजफ्ती डोजरहरू ल्याएको थियो, त्यो जो डोजरलाई हामीले चाहिँ चलाउन पाउनुहुन्न भनेर रोक्यौँ। र आज बिहान चाहिँ अब विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवस पनि हो र यहाँ चाहिँ हामी धरना बसेको ठाउँमा चाहिँ के भएर रहेछ त भनेर जनप्रतिनिधिहरू र आउनु भएको थियो, एकैबेर त्यो जनाउन आउनु भएको थियो र हामीले उहाँहरूलाई फेरि पनि रिक्वेस्ट गऱ्यौँ र त्यो अर्को ठाउँमा स्थानान्तरण चाहिँ गरेको छ। तर उहाँहरूको त्यो योजना जनतासँग हामी संवाद गर्छौँ र चाहिँ यहाँको स्थानीयहरूसँग संवाद गर्छौँ र यो कुरा छलफल गर्छौँ र यसको विषयमा भनेर कुनै आधिकारिक कुराहरू आएको छैन। र अझ अहिले पनि एउटा आधिकारिक महानगरपालिकाले सबैसँग सरसल्लाह गरेर कार्यान्वयन गर्नुपर्ने कुरा चाहिँ एकदमै चाहिँ त्यो गलत ढङ्गबाट जुन कार्यान्वयन गर्न खोजिया छ, अलिकति मान्छे कम भयो भने बल प्रयोग गर्ने खालको जुन कुराहरू भइरहेछ, त्यसको लागि नै हामी स्थानीयवासीहरू चाहिँ यहाँ धरना कसेर बसेका छौँ। र हामी बसेको ठाउँमा यो ठाउँको वडा अध्यक्ष र वडा सदस्यहरू पनि, जनप्रतिनिधिहरू पनि, उहाँहरू पनि वडामा होइन, अब यहीँ बस्नुहोस् भनेर हाम्रो आग्रहमा चाहिँ उहाँहरू आएर चाहिँ यहीँ बसेर आवश्यक अति आवश्यक कार्यवाहीको लागि चाहिँ उहाँहरूले यहीँबाट कारवाहीहरू गरिराख्नु भएको छ र उहाँहरू साक्षी पनि बस्नु भएको स्थिति हो। त्यसकारण चाहिँ उहाँहरूलाई यहाँ राखेका हौँ। अझ पनि उहाँहरूले एउटा आधिकारिक ठाउँबाट चाहिँ यो किसिमबाट चाहिँ यो कुरा अब अहिलेलाई हुँदैन, छलफल गरिसकेपछि मात्रै गर्छौँ र यो हामीले भनेको, मैले बोलेको कुराहरूलाई चाहिँ म कार्यान्वयन गरिसकेपछि मात्रै चाहिँ जुन सहमति भएको थियो त्यो कुरालाई कार्यान्वयन गरिसकेपछि मात्रै चाहिँ हामी गर्छौँ भन्ने कुनै आधिकारिक जवाब नआएको र हिजो अस्तिको उहाँहरूको गर्ने जुन कार्यशैली छ त्यो कार्यशैली अब फेरि पनि नदोहोरिला भन्ने छैन। त्यसकारण चाहिँ त्यो बेला चाहिँ त्यसको लागि पनि हामी यहाँ रोक्नलाई बस्या हो। तर आम जनता यदि डिसिप्लिन भएर बसेको अवस्थामा पनि एकदमै चाहिँ द्वन्द्व निम्त्याउने खालको, एकदमै चाहिँ मतलब अनावश्यक ढङ्गबाट चाहिँ त्यो टिक्की टाइपबाट चाहिँ यो जुन गतिविधि गर्न लागेको छ। र अर्को कुरा, अर्को चाहिँ यो पालिएका मिडियाका यो जुन चाहिँ युट्युबरहरूले अर्को कुरा के त भन्दाखेरि तथा नाम अब जातीयताको कुरा निकाल्दै होइन, समुदायको कुराहरू निकाल्दै तथा नाम चाहिँ त्यो गाली गर्ने जुन प्रवृत्तिहरू जुन डेभलप गरिरहेछ त्यो चाहिँ एकदमै निन्दनीय छ। र त्यसरी चाहिँ अर्को अझ फेरि चाहिँ यो ठाउँमा चाहिँ त्यो कार्यान्वयन गर्छ नै ढिट लगाएर चाहिँ आउन सक्ने भएर नै हामी यहाँ बसेका हौँ र यहाँ हामी टेन्टै लाएर बस्यौँ र बसेका छौँ। र यही ठाउँमा चाहिँ अब जनप्रतिनिधि पनि साक्षी हिसाबबाट नै अहिले वडा अध्यक्षज्यू चाहिँ उसको लागि एकछिन जानुभएको छ, हाम्रो सदस्यहरू हुनुहुन्छ होइन, र उहाँहरूले चाहिँ उहाँहरू साक्षीको लागि पनि हामीले उहाँहरूलाई यहाँ बसाएको थियौँ। अति जरुरी कामहरू चाहिँ यहीँबाट गरोस् र हामी चाहिँ यहाँ चाहिँ धरना बस्छौँ। हामी रातो दिन नै यहीँ बसेका छौँ। यस्तो खालको चाहिँ कुनै पनि किसिमको निरङ्कुशता, कुनै पनि किसिमको चाहिँ तानाशाहीपन चाहिँ अहिलेको जमानामा कोही पनि जनताले मान्दैन र मान्नु पनि हुँदैन। यसैको विरोध
हिजोसम्म पाल टाँगेर बसिरहेको वडा कार्यालयका केही सदस्यहरू, यहाँका स्थानीयहरू अब भने यसरी टेबुल लिएर बस्नु भएको छ। यहाँनिरको वडामा आउनुभएको विभिन्न व्यक्तिहरू हुनुहुन्छ होला, नागरिकहरू हुनुहुन्छ होला, उहाँले चाहिँ सेवाहरू कसरी यहाँनिरबाट चाहिँ पाइरहनु भएको छ?
होइन, उसको आवश्यक अफिस त भित्र छँदैछ र अब त्यसमा उपस्थिति जनाउनु पर्ने, जुन अब एप्रुभ गर्नुपर्ने वडा अध्यक्षज्यू, वडा सदस्यहरूले आफ्नो आफ्नो जिम्मेवारी कामहरू छ र त्यो सबै तयार भइसकेपछि डकुमेन्टहरूलाई चाहिँ यहीँ बसेर र यहाँबाट चाहिँ
भोट दिएर जितेको हो नि, होइन? ऊ जस्तो मेयर त कतिजना आयो कतिजना आयो, हामीले जो राम्रो छ उसलाई दिने हो। हजुर, नानी दालाई पनि दियो। पहिलेदेखि सबैको रिसर्च गर्नु पऱ्यो कि उसले नै यो देश बनाएको त होइन नि।
मेयरले चाहिँ समन्वय गर्न चाहनु भएन, भेट्न चाहनु भएन।
अनि गर्नु ए यहाँको हाम्रो वडा अध्यक्षको सल्लाह गर्नु पऱ्यो नि, यो हामीले यसरी बनाउनेछौँ, तपाईँलाई के समस्या छ तपाईँको लोकल बासिन्दाहरूलाई होइन, तपाईँ पनि लोकल बासिन्दा भोट दिएर जितेर आएको हो भनेर उहाँसँग सल्लाह गरेर उहाँले यहाँको लोकल बासिन्दा सल्लाह गर्छ होइन। किन बनाउनु नदिने के कारणले होइन, बनाउनै दिने कि अलिक साइज कम दिने कि होइन। भोलि यहाँ तपाईँको जात्रा चल्छ होइन, दमकल चल्छ, मान्छेको एम्बुलेन्स चल्छ, एउटा गाडी बिग्रियो भने तपाईँको गाडी जाम हुन्छ होइन, कसैको गाडी बिग्रिला, यहाँ त 20-30 वर्ष पुरानो गाडी पनि चलिरहेको छ होइन। त्यो बेला के गर्ने, सबैले मिल्ने हिसाबले जानु पऱ्यो कि, सबै मिल्ने हिसाबले एभ्रिथिङ is बालिम भनेर मिल्दैन कि।
20-30 वर्षको गाडी 20 वर्षदेखि उमेरलाई खेदाइदिनु पर्यो नि, राखेर हुन्छ त।
त्यस हिसाबले काम गरेको छ। तपाईँको त्यहाँ विदेश सुन्नेले पनि काम गरेको छ, नराम्रो काम गरेको होला, राम्रो पनि गरेको छ नि होइन। त्यो कुराहरू त हिसाब राख्नु पऱ्यो नि। जति पनि काठमाडौँको नेवारको तपाईँको टोलमा मन्दिर बनाउने, इँटा बिछाउने, फल्चा बनाउने, पार्टी बनाउने सबै विदेश सुन्ने बजेट दिएको हो नि। हाम्रै टोलमा तपाईँको 5 करोडको बजेटले हामीले बनाएको छ। 5 करोडको बजेटले हामीले बनाएको छ होइन।
फलैदाहरूको यता त्यता बालेनले नै गरिरहनु भएको छ, तर यसमा चाहिँ जुन समन्वय गर्नु भएन त्यो चाहिँ।
होइन, उसले काम गरिरहेको ठिक छ, कुनै कुनै काम राम्रै छ होइन। कुनै पनि काम गर्दाखेरि मान्छे लोकल बासिन्दासँग सल्लाह गर्ने, उसको वडा अध्यक्ष छ, उहाँसँग सल्लाह गरेर के गरेर ठिक हुन्छ होइन। उसँग अलिकति पावर छ भनेर जे पाइ त्यही गर्न मिल्दैन नि। त्यति ठुलो गर्ने बित्तिकै के हुन्छ त? त्यसको रिजल्ट के आउँछ? यहाँको लोकल बासिन्दासँग सोध्नु पऱ्यो नि। भोलि पेटी ठुलो गरेर ल अब बाटो सानो भयो घर भड्काउ भनेर हुन्छ त? काठमाडौँको मान्छेले कति घर दिइसक्यो, कति जग्गा दिइसक्यो, अहिलेसम्म गाउँको मान्छेले दिएछ? जति पनि काठमाडौँ बनेको काठमाडौँको नेवारले जग्गा दिएर बनेको। तपाईँले बुझ्नुभएछ? भृकुटी मण्डप त हाम्रो जग्गा हो। तपाईँले बुझ्नुभएछ काठमाडौँ भनेको चिज पहिले कस्तो थियो, अहिले कस्तो, कसरी भयो, काठमाडौँ कसरी बन्यो? काठमाडौँको लोकल जग्गा लिएर दिएको, हामीले जग्गा दिएर रोपनीको मूल्य 500 रुपियाँ 5000मा मूल्य जग्गा दिएको थाहा छ तपाईँले? यो वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास सबै हाम्रो जग्गा हो। कसरी गाउँको मान्छेले दिन्छ? एउटा रेल बनाउनु जान लागि त तपाईँको गाडी चलाइदिइसक्यो, आफ्नो घर पर्छ, जग्गा पर्छ भनेर। काठमाडौँको मुटुको जग्गा आनेको कति वर्ष? तपाईँ सोध्नु, जे पनि सल्लाह गरेर मिलाएर लोकल बासिन्दाको मान्छे लिडरसिप पो वडा उहाँसँग सल्लाह गर्नु पर्यो। उसले पेटी ठुलो लिनलाई यो ठाउँ पनि।